लक्ष्मी सदाई साधु सर्वदा।
यहाँ विशेषता गरेर हाम्रो पितृकार्य।
नमस्कार, आज हामी बिष्णुपाउ मन्दिरतर्फ लाग्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ श्री विष्णुपादुका मन्दिर प्रवेशद्वार। अब हामी लागौँ यो सर्दपुल हुँदै मन्दिरतर्फ। यो चाहिँ भन्ज्याङ हो। यता बिष्णुपाउ मन्दिर जाने हो र यता चाहिँ वडा कार्यालय। अब हामी लाग्दैछौँ बिष्णुपाउ मन्दिरतर्फ। अब चाहिँ हामी मन्दिरको केही तल भागमा आइपुगेका छौँ, जहाँ मन्दिर जाने बाटो र चिन्डे डाँडा जाने बाटो देखाइएको छ।
हामी कोकाको सिरान लगभग आइसकेको छौँ। यता चाहिँ विष्णुपादुका मन्दिर जाने बाटो भने यता चाहिँ चिन्डे डाँडा जाने बाटो। अब हामी चाहिँ हिँड्दै लाग्दैछौँ यता विष्णुपाउ मन्दिरतर्फ।
यो चाहिँ हाम्रो बिष्णुपाउ मन्दिर अवस्थित रहेको पुल हो। यतातिर देख्न सक्नुहुन्छ कोकाको सिरान
त्यहाँ पानी भरेको देख्न सक्नुहुन्छ। त्यहाँ भक्तजनहरूले थापेर
चढाउने गर्नुहुन्छ। अब हामी लागौँ मन्दिरतर्फ। हामी प्रवेशद्वार हुँदै लाग्दैछौँ।
फाइनल्ली हामी आइपुगेको छौँ बिष्णुपाउ मन्दिर।
यहाँ भक्तजनहरू र एकजना पुजारी बाजे पनि हुनुहुन्छ। हामी बाजेसँग केही मन्दिर सम्बन्धी कुरा गर्नेछौँ।
मेरो नारायण प्रसाद निरौला, टेम्पोररी बिष्णुपाउ। मेरो घर सोध्नुहुन्छ भने सुन्दर हरैचा नगरपालिका, वार्ड नम्बर 7 गोडगाउँ, मोरङ जिल्ला पर्दछ। अब 1970मा यस ठाउँमा धेरै चाहिँ मान्छे मरेको कारणले गर्दाखेरि धामी, त्यतिखेर धामी झाँक्रीको चलन, धामी लिन धनकुटा उत्तर पानी पुग्नु भएछ। यहाँबाट धामी आउनुभयो, बेलुका यहाँ धामी बस्नुभयो, चिन्ता बस्नुभयो। चिन्ता बसेपछि भगवान् विष्णु चाहिँ कहाँ आङमा चढ्नु भएछ। चढेर मेरो पदचिन्ह फलाना ठाउँमा पुरिएर रहेको छ, त्यसलाई उत्खनन गरेर त्यहाँ पूजाआजा गर्दै आयो भने सुब्बे फाब्बे होला भनेर धामीले भन्ने बित्तिकै भोलिपल्ट बिहान सबै गाउँलेहरू भेला भएर आएर यहाँ उत्खनन गर्दाखेरि विष्णुको पाउ भेटिएको हुनाले यहाँ हाम्रो जुन धामी लक्ष्मण धामी हुनुहुन्थ्यो, उहाँले पूजाआजा गर्दै आउनु भएको हुनाले अहिले उहाँको 4 पुस्तामा पूजाआजा उहाँको नाति पनाति जनातिले गर्दै हुनुहुन्छ। अब यसपछि भने अब अर्को कोही आउला। यहाँ विशेषता गरेर हाम्रो पितृकार्य पहिले यहाँ शिरमा गरेर अनि पाउमा श्राद्ध गर्नुपर्छ भन्ने हाम्रो यो पुराणहरूले इतिहासहरूले बताइराखेको छ।
अनि यो बिष्णुपाउ मन्दिर चाहिँ कहिले पूजा लाग्छ, कहिले मेला लाग्छ भन्नु?
मेला लाग्ने भनेको यहाँ पौखे औँसीमा यहाँ विशालै हुन्छ। यहाँ श्राद्ध गर्ने भक्तजनहरूको भिड हुन्छ। यहाँ समिति छ। यति भन्दै मेरा दुई शब्द यहीँ विश्राम गर्छु। जय श्री लक्ष्मीनारायण।
दान पेटिकामा पैसा राखिसकेपछि अब पूजा स्थलभित्र छिर्नेछौँ।
शान्ति मङ्गलै मङ्गल भगवान विष्णु देव समनमा आशिका पापनाशनम अपद गुरुते नित्य लक्ष्मी सदाई साधु सर्वदा।
अब हामी लाग्दैछौँ पितृपिण्डदान गर्ने ठाउँतर्फ। यहाँ चाहिँ विशेष गरी पितृपिण्डदान गर्नका लागि भक्तजनहरू आउने गर्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ धारा झरिरहेको। यहाँ पितृपिण्डदान गरिसकेपछि भक्तजनहरू विशेष गरी नुहाउने ठाउँ हो। यसरी यहाँ व्यवस्थित गरिएको छ। धन्यवाद।